हेलो, आज चाहिँ हामी चाहिँ घरमा छैनौँ। श्लोकको स्प्रिङ ब्रेक भएको थियो नि त। हामी चाहिँ ओर्ल्यान्डोमा छौँ। श्लोकको स्प्रिङ ब्रेक भएको भएर हामी चाहिँ अहिले आजटी चाहिँ कोलोराडो जाँदैछौँ र त्यसको लागि चाहिँ हामी हिजो बेलुकै आएर बसेको छौँ। आज बिहानकै फ्लाइट भएको भएर अहिले चाहिँ 8 बजीको फ्लाइट छ। चाहिँ रेडी भएर अब होटलबाट निस्केर एयरपोर्टतिर जान्छौँ। यार, मेरो श्रीषा पनि उठ्यो, मेरो श्रीषा पनि उठ्यो। मेरो आमा मुचे कति मस्केको नि। ओ my God, कति हाई भनिदिउ त एकचोटि। के रहेछ? ड्याडीको घडी, ड्याडीको घडी, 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 घडी। हाई। यिनीहरू ब्रस गर्दैछन् बिहान बिहान उठेर, ह्याप्पी ह्याप्पी छन्। हिजो चाँडै आएर सुतेको भएर आज चाहिँ चाँडै उठेको छन्। अनि यो टी सर्ट सर्ट कि त यहाँ यी तल होला क्या, माथि माथि दुइटा लुगा हेरेर लुगा देखिन्छ। ड्याडी सामान हाल्न बाहिर जानुभएको, म उतापट्टि थिएँ, यसले मलाई देखेको थिएन, ए छोडेर गयो भनेर रुवाभासी। यो चाहिँ लैलैमा रुनी, दादा किन रुवा चाहिँ थाहा छैन, लैलैमा रुनी कि यो चाहिँ। क्याट चिचा कति क्युट नाना खोइ। ओ my God, दादा। ए ड्याडीको त्यो छुट्यो आमै, ऊ ड्याडीको।
मै त मै भइहालेँ।
5:46 भयो, हामी 6 बजे पुग्नुपर्ने होइन। श्लोकले यो गुडाइरहेछ। श्लोक रमाइलो भइरहेछ। सन्चिलाले पुरै यो गुडाइरहेछ स्ट्रोलर। तिमीलाई आज कति थकाइ लाग्यो? किन? ब्याग बोकेको भयो ल। सन्चिला, तिमीलाई आज कति झगडा गल्यो? के भन्न लाग्थेँ, चुपचाप लागि। बुढा, हजुर आज कति रिसाउनु भयो?
म रिस उठ्दैछ बिस्तारै बिस्तारै।
श्रीषा, तैँले आज कति नो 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 जो ड्याडी भनिस्? हामी चाहिँ किन कुरिरहेको भने हामीले चाहिँ मेरो बुढाको कामको फाइदाको फाइदा उठाएको होइन, उठाउन लागेको, स्ट्यान्ड बाईमा जान लागेको। अहिलेसम्म हाम्रो हातमा टिकट पनि छैन, यो प्लेनमा केही पनि छैन होइन। कति मिनटमा अब अर्को 15 मिनटमा हामी भित्र जानुपर्ने हो। बोर्डिङ सुरु भइसक्यो, हाम्रो नाम निशानो छैन। लास्टमा सिट बच्यो भने हामीलाई बोलाउँछ, त्यही भएर हामी बसिरहेको छौँ। यदि भएन भनेदेखि हामी फर्केर घर जानुपर्ने हुन्छ। हामी यहाँ भएन भने फर्केर घर जानुपर्ने हुन्छ, अर्को फ्लाइट कुर्नुपर्ने हुन्छ। हामी चाहिँ लास्ट मिनटमा डिसाइड गर्नाले अस्ति बेलुका जाने भनेर डिसाइड गरेको, हिजो प्याकिङ गरेर ओरेर निस्केको।
भर्खरै सुतेर अनि उठेकी यो बुढी। कतै चाहिँ के के। ल, यहाँ ट्याब्लेट देखि उसले अब यहाँ मेरो काम भयो। मलाई हानेर पड्काएर रोएर कराएर अनि यहाँ प्याक गरेपछि चिचा के खाएको? पाप खाएको हो? तिनवटा मुभी भ्याउनु लागिसक्यो उसले त। यहाँ त। ए।
Flight attendants, please prepare the cabin for landing.
जानुपर्छ त अब? न, नजाने। अब ल कहाँ लैजान्छु म तँलाई? यस्तो भुरालाई कहाँ लैजान्छु? त्यो लुन्चे भुरालाई। लुन्चे भुरा। लुन्चे, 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 लुन्चे। ए। जाऊ, जाऊ, जाऊ। जाऊ। आइया।
Arriving at our destination soon. Please help us get ready for landing by putting away your carry-on items, removing lap
ब्याग बोक ल। मामा उता है। यो भुरीले आफ्नो ठाउँ पाइ, मैले पनि बल्ल शान्ति पाएँ। अब सब आमालाई छोडिदिन्छु म। म राख्छु त।
हामी चाहिँ यहाँ बाथरुममा चेन्ज गर्न आएको, डाइपरहरू चेन्ज गर्नलाई। यो बुढाहरूलाई चेन्ज गराएर बाथरुममा बसेर कुकी खाएर
खानु दिनु नि अब।
कुकी खाइरहेछन्। अब हामी चाहिँ यहाँबाट गाडी रेन्ट गर्नलाई जान्छौँ।
नेपालमा जस्तो भयो।
हामी चाहिँ गाडी रेन्ट गर्ने ठाउँमा आएको। बुढाहरू कसलो तिमीलाई भोक लागेको छ कि छैन? मलाई कस्तो भोक लागिसक्यो क्या, केही पनि आएको छैन बिहान 5 बजीबाट। टोइडामा 1 बजिसक्यो, यहाँ कति बज्यो? यहाँ 11:10 भएछ। लास्टै भोक लागिसक्यो, कस्तो भोक लागिसक्यो। सिसा यहाँ त अलिअलि खाएँ, भोक लाग्यो? भोक लाग्यो सन्चिला? हो, अब के खाने? ओ आमा, उसलाई बस्नु परेछ। मेरो बुढाले फर्स्ट टाइम भ्यान चलाउनु भएको होइन,
तिमीले नि फर्स्ट टाइम चढे होइन,
तर कस्तो मजा आयो। स्लोप यो त कहाँ छ कहाँ छ क्या, कहाँ पल्ला छेउ छ यो त। मेरो बुढा मजाले बसेर ड्राइभिङ गरिरहनु भएको छ।
म त जहाँ गए पनि ड्राइभिङ गर्ने मात्रै त हो नि, मेरो कामै के छ र?
म मात्रै यस्तो भोकले बसिरहेको छु, यस्तो दुखी पीडित भोकले बसिरहेको छु। मेरो बुढा मजाले ड्राइभिङ गरिरहनु भएको छ आनन्द मानेर।
मलाई त भोकै लागेको हेरिरहेको।
मलाई त भोकले मलाई त मान्छे बोले पनि रिस उठ्ने भइरहेको छ भोकले। मलाई कस्तो, मैले होइन एउटा कुरा नोटिस गरेको होइन, मलाई भोक लागेपछि धेरै रिस उठ्दो रहेछ क्या।
है। के अरे ल यो रेस्टुरेन्टमा जाउँ भनेर भनेर के अरे रेस्टुरेन्टको एड्रेस हाल्नु त कहाँ हो, कहाँ जान लाग्यो, भोक लागिसक्यो, कहाँ जान लाग्यो भनेर उल्टो मलाई थर्काइरहेको क्या।
होइन मलाई कसम भनेको कि अब खाइसकेपछि म फेरि एकदमै ऊ हुन्छु कि कुल हुन्छ नि त, ऊ हुन्छ।
खाइसकेपछि झन् इनर्जी आउँछ, झन् खतरा पाउँछ।
होइन होइन, खाइसकेपछि चाहिँ मलाई रिस उठ्दैन होइन। अहिले चाहिँ कस्तो धेरै भोक लागिरहेको छ नि त होइन। अनि हिजो बेलुका पनि हामी खाना खाएर 4 बजे कि 3 बजे खाना खाथ्यौँ। अनि त्यसपछि बेलुका चिया खाएर निस्केको। मलाई त बेलुका सुत्न नसकेर म चाहिँ एकदमै प्रोटिन र क्यालोरी चाहिँ एकदमै काउन्ट गरेर खान्थेँ नि त। अनि हिजो त प्रोटिन पनि भएन, बिहानैबाट प्याकिङ स्याकिङ यता त्यता त्यस्तैमा बित्यो। मेरो बुढाले ब्रेकफास्ट बनाउनु भएको थियो, मैले प्याकिङमा बिताएँ। त्यसपछि मैले खाना बनाएँ, अनि बुढाले खानिदिनु भयो, नुहाइदिनु भयो, बुढाहरूलाई खानिदिनु भयो। त्यसपछि मैले नुहाएर कपालहरू कर्ल गरेँ, आफूलाई टाइम लिएर चिया बनाउनु भयो बुढाले, मैले हालेर दिएँ।
सबै काम गरेर जति मेरो मात्रै छ त।
एकदमै काउन्ट गरेर खाने बानी भएछ क्या मलाई। झन् प्रोटिन पुगेन हिजो, प्रोटिन पाउडरहरू केही खायो भने मलाई भोक लाग्दैन थियो कि म त। अनि झन् मैले चाउचाउ हालेर ल्याएको थिएँ, कोरियन चाउचाउ। अनि होटेलमा आइसकेर सुत्न खोज्नुहुन्छ बुढा होइन, बुढालाई सुताएर म सुत्न सक्दिनँ, कड्याउँ कड्याउँ पेट कराउँछ, पेट बाङ्गिएर फेरि यस्तो भइरहेछ क्या फेरि। अनि उठेर अनि चाउचाउ पकाएँ, हामीले चाउचाउ खाएर अनि त्यसपछि अलिकति कम भयो, अनि सुतेँ। स्टिल मलाई त्यति बेलादेखि नै भोक लागिरहेछ क्या, पुगेको थिएन मलाई, स्टिल भोक लागिरहेछ, यति धेरै भोक लागिरहेछ। फेरि मेरो यतापट्टि साइड चाहिँ यो मेरो बुद्धि कहिल्यै नआउने भयो, बुद्धि पनि होइन, यत्रो भएर सुनेको छ, यो यहाँसम्म दुख्ने भएछ मलाई, ज्वरो मात्रै यो साइडमा त ज्वरै आइरहेछ मलाई होइन, सुत्न मात्रै नसकेको छु म। अब अस्तिदेखि नै भएको फेरि यो पनि लास्टै सुन्निएको छ क्या, यो बुद्धि बङ्गार कहिल्यै नआउने भयो मेरो। डक्टरले लास्टमा सर्जरी गर्नुपर्छ भनेको थियो, त्यत्तिकै भइरहेछ, गरेकै छैन। अहिले दुःख पाइरहेको छु बेला बेला। मेरो दाँत यति दुख्यो कि खानुभन्दा अगाडि दाँतको उपचार गरौँ भनेर औषध लिन जानुभयो। यो जम्मै दुखेछ मेरो यहाँ सुन्ने। कहीँ पनि हाम्रो उता चाहिँ मेन्युमा पानीपुरी नै हुँदैन कि, मैले यहाँ चाहिँ फर्स्टमै पानीपुरी देखेको।
पानी खाइरह।
ड्याला बनाऊ नि त, हात बनाऊ।
फोन ल्याउ त बुढो।
Wants panipuri. Slow.
पहिले तिमी खाऊ, पहिले तिमी खाऊ,
पहिला यसलाई दिन्छु, हेरिरह, पिरो छ भने फेरि खाँदैनस् तैँले।
त्यही भएर पहिले तिमी खाऊ भन्छ।
म ट्राई गर्छु नि भन्छु ल। ओके।
कस्तो लाग्यो त पानीपुरी? मिठो छ पानीपुरी, पिरो छ पानीपुरी, नुनिलो छ पानीपुरी, चर्को छ, के चाहिँ चर्को छ?
मिठो पिरो छैन।
पिरो माइल्ड छ।
भयो।
ल थोरै अब थोरै छ क्या।
हजुर
सन्चिलाको टर्न कि ड्याडीको टर्न?
चन्चिला खाने हो, चन्चिलाले यो खान्छ।
उसलाई त आमा पानीपुरी त उसको फेभरेट हो।
ल हजुर आफूले होला नै खाऊ।
आफ्नो आफ्नो आफ्नै।
चन्चिला के भयो? पानी हाल्ने यसमा, पानी हाल्ने रे।
सन्सिलालाई पानी चाहियो अरे, धेरै नहाल्दो है।
सोफी भन्नु सुन्नुभयो, मिठो मिठो छ अरे।
बोलाएर।
भोलाएर अहिले त जे दिने खान्छ, ढुङ्गा दिने माटो दिने खाने टाइपको भएको। झोल मोमो।
यहाँ हालिदेऊ त मलाई एउटा दुइटा।
यसैबाट खानु भने मैले त त्यसरी नखानु कि।
केही हुँदैन हो, प्लेटमै दिन्छ नि।
पल्यात्त हुन्छ कि।
ल भयो। के भयो? ड्याडीले खानिदिने हो?
झोल मोमो।
ल ड्याडीले खानिदिने।
के खाएको छोरो?
हँ? के अरे?
हजुरलाई के मन पर्यो अरे? मोमो भने होइन? मोमो, पानीपुरी।
पिरो भयो।
बिरयानी पिरो हो।
पछि भिडियो त खाइसक्यो त।
उहाँ चाहिँ हाम्रो भाइ, सिधा उसमा भन्नुपर्दा उहाँको माइली फुपूको
फुपूको छोरो।
कान्छो छोरो।
कान्छो।
एकलौटो छोरो, एक्लो छोरो, ओके छोरो।
आनन्द।
भाइ।
गरे नि यही छोरोले गर्छ, नगरे नि त्यही छोरोले गर्दैन भन्ने।
यहाँबाट खाना खाएर निस्किनु लाग्यो। खाना चाहिँ बुढालाई कस्तो लाग्यो?
मिठो छ।
जम्मै खाली ठाउँ मात्रै।
पछि रमाइलो त्यहाँनिर है, रमाइलो लाग्यो।
पुरै खाली छ। अनि बिचमा टुक्रुक्क एउटा घर बनाएको। हामी आउन चाहिँ बस्ती नै भएको ठाउँमा आइपुग्यौँ है। होटल चाहिँ हाम्रो बस्ती नै भएको ठाउँमा रहेछ। म त उजाडै ठाउँमा हो कि भन्ठाने। यो सबै पातहरू नि उस्तै, अनि घरहरू पनि त्यस्तै कलरको के, जम्मै उजाड कलरको के जम्मै। मेरो बुढाले बुक गर्नुभयो होटल। म चाहिँ यति निदाइछु कि ठाउँमा, म त कहाँ निदाइरहेको छु थाहा छैन कि। यसो बिच गाडीमा पो छु भने जस्तो।
जाउँ हो, बुढाहरू सब निदाइरहेको।
अब हामी चाहिँ वालमार्ट जान्छौँ। यो अर्को रुमबाट वालमार्ट देखिन्छ कि। उयो कस्तो डबल देखिन्छ। यहाँबाट वालमार्ट देखिन्छ हाम्रो रुमबाट। यता छ, यहाँ छ वालमार्ट। ए यहीभन्दा उतापट्टि, यो रोडभन्दा उतापट्टि वालमार्ट छ। यहाँ चाहिँ अपार्टमेन्टहरू छ अगाडि। हामी चाहिँ अब वालमार्ट जान्छौँ। वालमार्ट गएर अलिअलि फ्रुट्सहरू, अलिअलि भोक लाग्यो बेला कुचु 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 खाने खानेकुराहरू लिएर आउँछौँ अलिअलि। बेलुका सुप सुप खानालाई सुप सुप टाइपको केही ल्याउँछौँ। हामी चाहिँ जान्छौँ। मेरो आँखा चाहिँ यस्तो भएको छ, निन्द्रा सुत्न मन लागेर अहिले सुत्यो भने राति निन्द्रा लाग्दैन भनेर नसुती जान लागेको। अब हामी चाहिँ वालमार्टतिर लाग्छौँ।
भोलि चाहिँ कहाँ जाने हो खै, प्लानिङ के भएन।
भोलि चाहिँ अब कहाँ जाने आएपछि प्लान गर्नुपर्छ, हेर्नुपर्छ।
हामी जहाँ गयो भने पनि वालमार्टमा सपिङ गर्न जान चाहिँ छुटाउँदैनौँ, होइन बुढा? अनि यिनीहरू भुराहरू यसरी हिँड्न छुटाउँदैनन् है।
हामी वालमार्टै हो कि। ओइ घोर्दी, यता चाहिँ पुस नगर्नु त, तिम्रो यो उत्ताङ लाग्नुपर्छ है।
शिक्षा छन् चिल्ला भुलालु।
हामी चाहिँ भक्कुमा सपिङ हुँदैछ, तर हामीले चाहिँ कार्ड चाहिँ ल्याउनै बिर्सेछ, अनि अनलाइनबाट गरिरहनु भएको छ।
हो, त्यो आमालाई खाने हो। मेरो बुढीलाई काकाना गए जस्तो भयो।
अहिले भर्खरै पानी परेको थिएन क्या भित्र, भित्र जानुपर्छ, पानी पर्छ, आउँदैन, पानी पर्छ, सबै भिज्यो। ऊ दौडिँदा भाइ त अनि फेरि अलिकति रह्यो रह्यो भनेर
झन् झन् ठुलो पानी परेर सबजना फेरि चिसो, कति चिसो हो कि बसिहाल्छ नि बस्ने मान्छेहरू।
झन् ठुलो पानी परेर सबै भिज्यो। यस्तो ठाउँमा कसरी बस्छ न मान्छे? ओ my God, कति चिसो पानी हो यो।
यहाँ त यहाँ पानी पऱ्यो ल,
आमा भयो मलाई त पुग्यो,
पानी पर्यो। भोलि फर्किने हो।
लास्टै जाडो भयो मलाई त। आमा हात त फ्रिज भयो पुरै। तल हामी चाहिँ अब खाना ह्याप्पी our चलिरहेको रहेछ, सो हामी चाहिँ खाना खान जान्छौँ, डिनर खान जान्छौँ।
ह्याप्पी our खाएर आउने।
यत्रो सामान किनेर ल्याएको,
ल किन देखेको, हामी फेरि तल जानुपर्छ। लगाइदेऊ।
अब फेरि जाने खानालाई फ्रीमा।
कस्तो त्यहाँ बसेर खानु लागेको राख्नु पर्यो।